निर्माण अलपत्र छाडेपछि झाडीमा परिणत भएको यो भवन साजीबाटा स्वास्थ्य चौकीको हो। दशरथचन्द नगरपालिकाद्वारा 2080 सालमा निर्माण कार्य सम्पन्न गर्ने गरी बिगबी एन्ड कम्पनीसँग 2077 सालमा ठेक्का सम्झौता भएको यो भवन निर्माण व्यवसायी र प्राविधिकको घुस लेनदेनका कारण अलपत्र परेको थियो। तर 6 वर्ष बित्नै लाग्दा समेत यसको बाँकी निर्माण कार्य सुरु हुन सकेको छैन, जसको मारमा यहाँका स्थानीयहरू छन्।
पहिलेदेखि अब जग्गा दान गर्यो यो होला भन्ने आशा थियो, तर यो के भयो भने बिचमा अब के कारणले रोकियो त्यो त अब सर्वसाधारणलाई थाहा भएन। हामीले सुन्नमा आएको कहिले ठेकदारको, कहिले कर्मचारीको, कहिले चाहिँ यो पार्टीगत हिसाबले भन्ने हामीले सुन्या हो।
अहिलेसम्म यसको ठेक्का सम्झौता समेत रद्द भएको छैन, न काम नै सुरु भएको छ। निर्माण कार्य अलपत्र पारेर विभिन्न बहानामा नगरपालिका र निर्माण कम्पनीले आफूहरूलाई ठग्दै आएको स्थानीयको गुनासो छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा निर्माण कार्य अलपत्र पार्ने दोषीको छानबिन गरी काम सुरु गर्नुपर्ने स्थानीयको माग छ।
यो सरकारले यो छानबिन गरेर कहाँबाट गलत भया हो, किन रोकिया हो, बजेट नभएर रोकिया हो कि स्वीकृति भएर रोकिनुको कारण के हो, कसले दोषी हो, त्योमा कारवाही गरेर यो हुनु पर्यो। यो जनताको लागि यो हुनु पर्यो। यो अत्यावश्यक चिज, स्वास्थ्य भन्ने चिज, स्वास्थ्य शिक्षा भन्ने चिज त पहिलो एक नम्बरमा हुनुपर्ने कुरा हो नि।
भवन हेर्ने जिम्मा पाएका दशरथचन्द नगरपालिकाका प्राविधिक लक्ष्मण भट्टले ठेकेदारको लापरवाहीका कारण निर्माण अलपत्र परेको दावी गर्दै आएका छन् भने निर्माण व्यवसायी विकास चन्द प्राविधिकले घुस मागेका कारण निर्माण हुन नसकेको बताउँदै आएका छन्। दुवै पक्षको आरोप प्रत्यारोपका बीच निर्माणाधीन भवन भने झाडीमा परिणत हुन थालेको छ। यस विषयमा दशरथचन्द नगरपालिकाको नेतृत्व समेत मौन छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, साजीबाटा, बैतडी।